नमस्ते सबैजनालाई, म धनीराम पुनको तर्फबाट म एउटा कहानी सुनाउन लागेको छु। कहानी यस प्रकार रहेको छ। पहिलाकै किंवदन्ती कथा हो। एका देशमा एउटा लोरा पिस्ने भएको कारणले लोरे मर्द थियो। त्यसपछि अनि एउटा फुगो दागाले सल्लाहको रुख बोक्ने भएको कारणले रुख बोक्ने मर्द थियो। एउटा पहिरो, एउटा हातले पहिरो थाम्ने, एउटा हातले सबै कार्यहरू, घरको सबै कार्यहरू गरेर खाने एउटा मर्द थियो। तिनी मर्दहरूको कहानी सुनाउँछु बाँकी कथाबाट। एकादेशमा एउटा लोरे मर्द थियो। त्यो लोरे मर्दले लोरा पिस्दै फाल्दै, लोरा पिस्दै फाल्दै गर्ने त्यस्तो खालको एकदमै शक्ति भएको, लोरै पनि पिस्ने खालको त्यो एउटा मर्द थियो। एउटा मर्द कस्तो थियो भन्दाखेरि फुगो धागाले रुख, सल्लाहको रुख यस्तो बोकेर हिँड्ने, हिँड्दै गर्दा अनि त्यो आयो, त्यो हिँड्दै आयो। आइसकेपछि उसले देख्यो पहिरो थामिरहेको व्यक्ति, एउटा हातले पहिरो थामिरहेछ, एउटा हातले काम पुरै सम्पूर्ण घरको काम गरेर खाना गरेर खाने, यताउति गर्ने सबै एउटा हातले गरे नि एउटा हातले पहिरो थामेर बसेको त्यस्तो देख्यो दृश्य। देख्दाखेरि देख्न साथ त्यसले के गर्यो त भन्दाखेरि, ओहो के भन्यो त भन्दाखेरि, ओहो हजुर तपाईँ त धेरै ठुलो मर्द, तपाईँ त धेरै शक्तिशाली मर्द हुनु रहेछ, एउटा हातले काम गरिराख्नु भएको छ, एउटा हातले पुरै पहिरो अड्याउनु भएको छ, तपाईँ त धेरै ठुलो मर्द हुनु रहेछ भनेर भन्यो। भनिसकेपछि फेरि पहिरो थाम्नेले भन्यो, कहाँ म ठुलो मर्द, तपाईँ ठुलो मर्द, त्यत्रो रुख फुगो धागाले बोकेर ल्याउनु भएको छ, ओहो जरैदेखि उक्काएर तपाईँ त धेरै ठुलो, मभन्दा धेरै ठुलो मर्द हुनु रहेछ, बलवान, तपाईँ त धेरै बलवान हुनु रहेछ भनेर भन्यो। नाइ म के म बलवान, तपाईँ धेरै बलवान भन्ने। त्यस्तै गर्दै फेरि दुईवटा मिसिसकेपछि फेरि हिँडे गए। जाँदा जाँदा एउटा फेरि गारको छालमा, भेरीको छालमा ढुङ्गा पिस्दो रहेछ, मसम मसम पारेर मसल्दो रहेछ। अनि त्यसपछि त्योलाई देखेर छक्क परेछन् दुईवटा, लोरा पिस्ने गारको यस्ता लोरा पिस्ने मर्द भने त यस्तो धेरै हामीभन्दा धेरै बलियो यो त, हामी त धेरै के हौँ र यसको निम्ति त हामी त धेरै झिना मसिना भयौँ भनेर तिनीहरू छक्क परे। परिसकेपछि त्यसलाई सोधे, हो दाइ तपाईँ त धेरै ठुलो महान व्यक्ति हुनु रहेछ, तपाईँ त धेरै बलवान व्यक्ति हुनु रहेछ, तपाईँ त एकदम तरिकाले एकदम सानो चिजलाई पनि नरम तरिकाले काम गर्नु रहेछ, ठुलो चिजलाई पनि नरम तरिकाले धेरै कष्टकर चिज पनि तपाईँ त मसल्न सक्नुहुने रहेछ, तपाईँ त धेरै ठुलो बलवान व्यक्ति हुनु रहेछ तपाईँ त, अनि भनेर तिनीहरूले भने। अनि तिनीहरूले त्यसको कार्य देखेर फेरि तिनीहरूले त्यसले लोरे मर्दले के भन्यो भन्दाखेरि तिनीहरूको कार्य देखेर धेरै ठुलो त मान्यो। फेरि उसले एउटाले बोकेको छ फुगो दागाले सल्लाहको रुख ठुला ठुला पेरहरू बोकेको छ, अनि अर्कोले एउटा हातले पहिरो थामेको छ, एउटा हातले पुरै घरको काम गरेर खाने देख्यो। यताउति गर्न हिँडडुल गर्दाखेरि पनि त्यस्तै तरिकाले हिँड्नु लाग्यो, देख्यो। त्यस्तो देख्दाखेरि ऊ पनि छक्क पर्यो र तपाईँहरू धेरै महान हुनुहुन्छ, मभन्दा त धेरै ठुलो बलशाली तपाईँहरू हुनुहुन्छ, म त के हुँ र, सिर्फ एउटा ढुङ्गा त हो, यो ढुङ्गा त जसले पनि पिस्छ, तपाईँहरू ढुङ्गा पिस्ने भन्दा त तपाईँहरू त धेरै बलवान हुनुहुँदो रहेछ भनेर भन्यो। भनिसकेपछि हामी सबैमा एकै नास बराबर, तपाईँ पनि त्यत्रो ढुङ्गा पिस्नुहुन्छ, हामीले पनि एउटा यस्तो आफ्नो आफ्नो काम गरेकै छौँ, त्यस्तो कोही छैनौँ, हामी सबै बराबर भनेर त्यस्तै गरेर सङ्गत गर्न गए। अब सङ्गत गरे, गर्दै गए, हिँड्दै गए, बस्दै गए कतै। अनि त्यसपछि एउटा ठाउँमा जाउँ भनेछन्, अब कमाइ कुमाइ गर्न जाऊँ, हामी जाऊँ, अब कमाइ गरौँ, काज गरौँ, अहिले केही पैसा त कमाउँ, काम त धेरै गरिन्छ तर पैसा छैन, पैसा कमाउँ भनेर हिँडे। हिँडिसकेपछि बाटोमा साँझ पर्यो, हिँड्दा हिँड्दा बाटोमा साँझ पर्यो। साँझ परिसकेपछि एउटा घर देखेँ। त्यो घर नदीको किनारमा एउटा घर, त्यही किनारमा एउटा घर रहेछ। त्यो घरमा बास मागे, हजुर यो घरमा को हुनुहुन्छ भनेन भने। अनि त्यहाँ 7 बहिनी मात्रै रहेछन्। 7 बहिनीमध्ये 2 बहिनी मात्रै बाँचेका, 3 बहिनी, 2 3 बहिनी मात्रै बाँचेका रहेछन्। 3 बहिनी मात्रै बाँचेका रहेछन्। अरूभरि लगभग के भएर के भयो, अब अहिले कथा अनुसार भनौँला, त्यसको रहस्य खुल्दै जानेछ। त्यसपछि त्यहाँ गएर सोधेँ, बास पाइन्छ कि हजुर भने। बास पाइन्छ नि त, पाइन्थ्यो, तर हामीलाई त तपाईँहरूलाई बास त पाइन्थ्यो, तपाईँहरूलाई अहिले बास कसरी दिने? हामीलाई त एक एक गरी यहाँ ठुलो मसान, ठुलो भूतले हामीलाई पालै पालो गरी खाँदै आएको थियो। पहिला हामी 7 बहिनी थियौँ, आज 3 बहिनी मात्रै छौँ, सबैलाई खाइसक्यो। अब हामी 3 बहिनी मात्रै छौँ। आज एउटीको पालो, भोलि अर्कोको पालो हुँदै त्यस्तै खाइसक्यो। हजुरहरू यहाँ बस्न त सक्नुहुन्थ्यो, यस्तो अवस्थामा के गरी बस्नुहुन्छ, तपाईँहरूलाई पनि खाइदियो भने के गर्ने भन्ने कुरा भने। भनिसकेपछि खाए सबैलाई खाला, हामी बस्छौँ भनेर भने। भनिसकेपछि त्यो यस्तो भन्नुहुन्छ भने ठिक छ, साँझको पाहुना हो, तपाईँहरू बस्नुहोस् भनेर भने। भनिसकेपछि बास दिए। बास दिइसकेपछि अब खानासाना खाए। अब सुत्ने बेला भएको थियो, सुत्ने बेला भएको थियो। अनि त्यसबाट उताबाट आइसक्यो, घोडामा चढेर सङ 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 गरेर पुरै गरेर आइसकेछ भूत। त्यो पालो त पुर्याउनु पऱ्यो, तिनीहरूलाई खानु पऱ्यो। आइसक्यो। आइसकेपछि कल्याम कुलुम्म ढोका लगाए। ढोका लगाइसकेपछि भित्र बसे। बसिसकेपछि उसले बाहिरबाट भन्न लाग्यो, ऐ को छौ, छिटो निकाल ढोका, ढोका खोल, नत्र ढोका फोड्छु भनेर भन्यो। भनिसकेपछि ल त अब लडौँ, तेरो पावर के हाम्रो पावर भनेर भने। भनिसकेपछि पहिला सुरुमा पहिरो थाम्नेवाला गएछ बाहिर। गइसकेपछि गए, भित्र गए, बाहिर निस्क्यो। निस्किसकेपछि दुइटाको घमासान युद्ध भयो। युद्ध हुँदा दुइटै बराबर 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 भए, तर हार जिती भएन, कसैको हार भएन, न त मान्छेले जित्यो न त भूतले जित्यो, त्यस्तै खालको भएछ। भइसकेपछि त्यसले त जित्न सकेन, अब उहाँले जित्न सक्नु हुँदैन, तपाईँ जानुहोस् भनिकन उसले सल्लाहको रुख बोकेको मान्छेलाई पठाए। पठाइसकेपछि बाहिर फेरि लडाइँ भयो तिनीहरूसँग, घमासान युद्ध भयो। तिनी भूतको र त्यसको दुईटाको एकदम कसले एकातिर कसले एकातिर यस्तै यस्तै पार्दा पार्दै लडाइँ लड्दा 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 लडे, फेरि बराबर भए, त्यस्तै खालको भयो। कुनै पनि प्रतिक्रिया आएन, कोही को उसले पनि जितेन उसले पनि जितेन, बराबरमै रहे। त्यसपछि अब हाम्रो पालो सिद्धियो, तपाईँ आउनुहोस् त, के गर्न केही सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नु हुँदैन भने के गर्ने, यस्तै भयो, हामी त सक्ने भएनौँ भन्नु, सक्नु त सक्ने भएनौँ त भनेनन्, तर आउनुहोस् भनेन भने। भनिसकेपछि गयो लोरे मार्न। गइसकेपछि लड्यो, लड्दा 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 लड्यो। लडिसकेपछि उपाय के लागेन उसलाई, अब यही गर्छु भन्यो र त्यसको उसमा पौजा समात्यो, पौजा समात्यो र पिस्दिहाल्यो, दुइटै पौजा पिस्दिहाल्यो। आत्थाया गरेर कराउन थाल्यो। अनि त्यसपछि उसले अब यसो हुँदैन त्यसो हुँदैन भनेर घाँटीमा न्याख्यो र मारिहालेछ। मारिहालिसकेपछि त्यसपछि बल्ल तिनीहरूको के भयो, तिनीहरूको बल्ल सास फेरेर राम्रोसँग सास फेरेर तिनी तिनौटी तिनी तिनवटा सबैको घरजम भएछ। अनि घरजम गरेर तिनीहरू आपसमा राम्रोसँग बसेर मेलमिलाप गरेर खान लागेछन्। लागिसकेपछि अनि बल्ल अनि आफ्नो व्यापार अब चलायो होलान्, घर व्यवहार चलायो होलान्, बसेछन्। त्यस्तै गर्दै अनि त्यस्तरी बसेछन् हजुर। अनि यो कथा यसलाई यहीँ बिट मार्दै म हजुर समक्ष बिदा हुन्छु। हवस् त, नमस्ते। लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र कमेन्टमा कमेन्ट छोड्न पनि, कमेन्ट बक्समा कमेन्ट छोड्न पनि नबिर्सिनुहोला भन्दै म आजको यस कथाबाट बिट मार्न चाहन्छु। हवस् त, नमस्ते।